यसको निष्कर्ष पनि धराने जनताको निष्कर्ष र धराने नागरिककै हुन्छ। त्यसलाई म एक ढङ्गले यसको जस अबजस लिने प्रश्नमा म छैन।
जस्तो यो
यो विषयवस्तु जस्ताका जस्तै नगर कार्यपालिकामा जान्छ।
प्रक्रियामा कसरी अगाडि बढ्छ भन्ने जस्तै वान बाई वान भन्नु न
प्रक्रियामा नियम त जसरी हुन्छ त्यसरी जान्छ कार्यपालिका। सुन्नु न, अहिले यो कुरालाई सुन्नु न, तपाईँ यही कुरा गरिराख्नु भएको छ, अस्ति पनि भयो कि, त्यसले गर्दा अहिले धेरै नगरौँ न ल। मैले यति भन्न दिनु न, म भाग्न पाउँदिनँ यति भनेर, ल भागेकै भनिदिनु मानिलिउँ है।
ल फेरि कुन समय
प्रदेश सभाले निर्णय नै गरेको कुरा हो नि सर।
नै अहिले नगरौँ न। होइन, मैले भने नि उहाँ यो मागलाई जस्ताका तस्तै कार्यपालिकामा लान्छ भने त मैले के छ र? छैन नि, लानु मिल्छ मिल्दैन भन्नु त।
लान त मिलिहाल्यो नि, त्यसमा हामीले त्यही त यो कतिको सहज हुन्छ, यो कतिको कार्यान्वयन हुन्छ भन्ने चाहिँ अब
हो, त्यसो भए सकियो। सहज हुन्छ कि हुँदैन अनुमान तपाईँले भन्नु ल, तपाईँ अनुमान सोध्दै हुनुहुन्छ, अनुमान म तपाईँलाई भन्दैछु लाँदा सहज हुन्छ कि असहज हुन्छ भन्नुहोस् त।
त्यो लाँदा त सहज हुन्छ, त्यो यो कति कार्यान्वयनमा आउँछ भन्ने कुरो त जनताले अब यो त जिज्ञासा हो नि त।
त्यसले हो, त्यसले गर्दा अहिले तपाईँले यो अहिले म के
यो जिज्ञासा त पुरै धरानवासीमा मात्रै होइन, समग्र चाहिँ तपाईँको कोशी प्रदेशको जनतामा जिज्ञासा छ नि त।
होइन, उहाँहरूलाई सुन्नु न, अघि मैले भने नि तपाईँले जे जिज्ञासा राखिराख्नु भएको छ त्यो जिज्ञासाको बारेमा मैले धेरै टिका टिप्पणी गरिनँ।
त्यो भएर
मैले के भन्दैछु भने मेरो दायित्व के भन्दा उहाँहरूले राख्नुभएको विषयलाई जस्ताका तस्तै नगर कार्यपालिकामा लैजान्छु होइन। मैले यति भन्नु के पक्ष र निष्पक्ष उहाँले ल्याएको नलानु त कि नलानु भन्नु त तपाईँलाई भन्नुहोस् त।
निष्पक्ष ढङ्गले लानु होइन, नलाने भन्ने त हाम्रो सवालै हुँदैन,
उहाँले राखेको माग, उहाँले दिएको ज्ञापन पत्र लानु कि नलानु तपाईँ भन्नु त त्यसो भए।
त्यो त लानै पर्छ, तपाईँको दायित्व हो, तपाईँको जिम्मेवारी हो।
हो, त्यसो हो, त्यो दायित्व पुरा गर्छु, त्यति हो मैले अहिले भने ल। हस्,
सर अन्तमा चाहिँ बजेट कहिले आउँछ सर? बजेट अन्तिममा कहिले
बजेट चाँडै आउँछ,
यो मेरो मेरो मेरो
सर? चाँडै भन्नुहुन्थ्यो।
चाँडै आउँछ बजेट।
अरू कसैको
बजेट के कुरामा अड्केको खास
अर्कैको के कुरा हुन्छ, राम्रो बनाउन छलफल चलेको मात्रै, अरू केही छैन।
अनि तपाईँको पालामा अलिक चाँडो आउँछ कि भन्ने थियो त्यो।
होइन, प्रयासरत छौँ हामी, धेरै जनताको भावना, धेरैको भावना जोड्नु पर्नेले गर्दा अलिकति लम्बेको। ल हजुर,
अब अर्को हप्तासम्म आउँछ सर? अर्को हप्तासम्म आउँछ?
यो कसैको यता
अर्को हप्तासम्म आउँछ
होइन नि, मैले त मिति घोषणा गरिनँ कि चाँडो आउँछ, चाँडै आउँछ त्यो कुरा।
कि मङ्सिरै पुग्छ सर यसपालि? हस्, thank you sir.
यो कसको नि?
अभियानको तर्फबाट सदस्य सचिवज्यूले ज्ञापन पत्र पढेर सुनाउनुहुनेछ र त्यसपछि तुतु तुम्मिहाङको तर्फबाट छोटो मन्तव्य रहनेछ अनि संयोजकज्यूबाट आजको कार्यक्रम समापन हुने म जानकारी गराउन चाहन्छु। र नगर प्रमुखज्यूलाई म हाम्रो कार्यक्रममा आउँदै हुनुहुन्छ भन्ने मैले जानकारी पाएको छु र उहाँलाई म आउनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। कार्यक्रममा नगर प्रमुखज्यूको आगमन हुन केही समय लाग्ने भएकोले छोटो मन्तव्य राखिदिनु हुनका लागि यो अभियानका मूल व्यक्तित्व आदरणीय अम्बिका सम्भाङतेज्यूलाई छोटो मन्तव्य राखिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। अम्बिका सर, अन्त यहाँनिर तपाईँ समय दिनु सर।
यस धरान उपमहानगरपालिकाको प्राङ्गणमा उपस्थित सम्पूर्ण याक्थुङ लिम्बू दाजुभाइहरू र हाम्रो कार्यक्रमलाई रक्षा गर्नको लागि उपस्थित हुनुहुने नेपालका हाम्रो प्रहरी साथीहरू र यो हाम्रो उपमहानगरपालिकाभित्रका सम्पूर्ण कर्मचारीहरू सबैमा म सर्वप्रथम त नमस्कार भन्न चाहन्छु। आज हामी याक्थुङ लिम्बूहरू यहाँ उपस्थित भएको कुराहरू यहाँहरूले जानकारी प्राप्त गरिसक्नु भएको छ र हाम्रो लक्ष्य, हाम्रो उद्देश्य भनेको त्यस्तो ठुलो केही पनि होइन। नेपालको संविधान 2072 ले धारा 6 मा उल्लेख गरेको छ, नेपालमा बोलिने जति पनि भाषा मातृभाषा छन् ती सबै राष्ट्रभाषा हुन् भनेर उल्लेख छ। संविधानको धारा 32 को उपधारा 1 मा के लेखिएको छ भने कुनै पनि व्यक्ति वा समुदायले आफ्नो भाषा प्रयोग गर्ने हक छ भन्ने उल्लेख छ। त्यस्तै गरेर त्यो धारा 32 को उपधारा 1-2 मा के लेखिएको छ भने कुनै पनि व्यक्ति वा समुदायले आफ्नो सांस्कृतिक जीवनमा सहभागी हुन पाउने हक छ भनेर उल्लेख छ। त्यस्तै गरेर धारा 32 को उपधारा तेस्रोमा चाहिँ के लेखिएको छ भने नेपालमा बसोबास गर्ने कुनै पनि समुदायले आफ्नो भाषा, आफ्नो लिपि, आफ्नो संस्कार, आफ्नो संस्कृति र सम्पदाको हक रहनेछ भनेर उल्लेख भएको छ। त्यसै अनुरूप आज हामी उपस्थित भएको कुरा सर्वप्रथम म यहाँहरू सबैले जानकारी गराउन चाहन्छु। र त्यस पछाडि के पनि उल्लेख गरिएको छ भने हाम्रो नेपालको संविधानमा जम्मा जम्मा 35वटा भाग छ, 308वटा धारा छ र त्यहाँनिर अनुसूची जम्मा 9वटा छन्। अनुसूची 9वटा मध्येमा आठौँ जुन के अरे हाम्रो अनुसूची छ त्यसको पनि 22 नम्बरमा हाम्रो यो स्थानीय सरकार पालिकाले आफ्नो पालिकाभित्रको कुनै पनि भाषालाई चाहिँ संरक्षण गर्ने, सम्वर्धन गर्ने, कामकाजी भाषाको रूपमा प्रयोग गर्न लगाउन सक्ने अधिकार सम्पन्न त्यो हाम्रो संविधानले दिएको छ। त्यसै अनुरूप आज हामीहरू यहाँ उपस्थित भएको यहाँहरूले जानकारी गराउन चाहन्छु। र त्यसको साथमा आज के त भन्दाखेरिमा हाम्रो भाषा आयोगले पनि हाम्रो कोशी प्रदेशमा चाहिँ लिम्बू भाषाले कामकाजी भाषाको रूपमा प्रयोग गर्न सक्ने भनेर चाहिँ सिफारिस गरेकोलाई चाहिँ हाम्रो आज नगरपालिकाले पनि यो प्रयोग गरोस् भन्ने उद्देश्यले आज हामी याक्थुङ लिम्बूहरू यहाँ उपस्थित भएको कुरा यहाँहरूले सहर्ष जानकारी गराउन चाहन्छु। र यो हाम्रो कार्यमा सहभागी हुने सम्पूर्ण याक्थुङ लिम्बूहरू र लिम्बूदेखि बाहिरका हाम्रो खम्बु साथी, राई साथीहरू, राई अनि नेवार, त्यस्तै गरेर हाम्रा अरू मगर, गुरुङ जो जति छौँ यहाँहरू सबैको साथ हामीले चाहेका छौँ र यहाँहरूले पनि सहयोगको हामीहरू अपेक्षा गर्दछौँ। र यहाँहरूको समयमा पनि त्यस्तो भाषाको विषयमा अगाडि आउनुहुन्छ भने हाम्रो सहयोग रहनेछ भन्ने कुरो म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। र आज हामीहरू चाहिँ के भन्दाखेरिमा हाम्रो धरान उपमहानगरपालिकामा लिम्बू याक्थुङ भाषाको लिपिलाई चाहिँ कामकाजी भाषाको रूपमा प्रयोग गरियोस्। र दोस्रो चाहिँ हाम्रो के भनेदेखिमा हाम्रो विद्यालयहरूमा पनि यो श्रीजङ्गा लिपि हाम्रो याक्थुङ पानलाई चाहिँ पठन पाठन होस् भन्ने हाम्रो प्रमुख के छ भन्दाखेरिमा हाम्रो मागहरू हो। र त्यसको लागि चाहिँ हाम्रा 20वटा वार्डका हाम्रा वडा अध्यक्षहरू, हाम्रै वडा अध्यक्षहरू हुनुहुन्छ, हामीले भोट दिएर पठाएका उहाँहरूको हाम्रो जनप्रतिनिधिहरू हुनुहुन्छ, यहाँ भएका हाम्रो कर्मचारीहरू मित्रहरू यहीँ हुनुहुन्छ, यहाँहरू सबैको चाहिँ सहयोग रहनेछ भन्ने म आशा गर्दै आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
व्यस्तताका बावजुद नगर प्रमुखज्यू पनि आउँदै हुनुहुन्छ र यो भाषा आयोगले प्रस्ताव गरेको याक्थुङ लिम्बू भाषा र मैथिली भाषालाई प्रदेश नम्बर 1 मा सरकारी कामकाजी भाषाको रूपमा प्रयोग गरिसक्नु पर्ने हो, तर विविध कारणवश ढिलाइ भएको छ र धरानमा याक्थुङ लिम्बू भाषा स्थानीय तहमा सरकारी कामकाजी भाषाको रूपमा प्रयोग भइसक्नु पर्ने हो, तर विविध कारणवश ढिलाइ भइराखेकोले आजको यो ज्ञापन पत्र एउटा स्मरण पत्र जस्तो पनि हो। समग्र याक्थुङ जातिको साझा संस्था किराँत याक्थुङ चुम्लुङले धेरैचोटि नगरलाई यो सवालमा सचेत गराइसकेको हामीलाई थाहा छ। यद्यपि नीति निर्माण तहमा भाषा लागू गराउने सवालमा ढिलाइ भइरहेकोले आजको यो ज्ञापन पत्र हामी फेरि बुझाउँदैछौँ र ज्ञापन पत्र पढेर सुनाउनका लागि अभियान समितिका सदस्य सचिव युवा अध्येता अमित थेबीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। ज्यू अहिले बाहिरबाट आउँदै हुनुहुन्छ र म उहाँलाई चाँडो आउँदै हुनुहुन्छ भन्ने मैले सूचना पाएँ र अब म छोटो मन्तव्य राख्ने क्रमलाई अगाडि जोड्नेछु र छोटो मन्तव्य राखिदिनु हुनका लागि पहिचानवादी अभियन्ता, राजनीतिज्ञ, युवा नेता पनि हुनुहुन्छ उहाँ, म जेन्टल लाउतीजीलाई छोटो मन्तव्य राखिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद छ। अहिलेको हाम्रो चर्चित अभियन्ता हाम्रो विष्णु थाङदेनज्यूलाई र आजको यो कार्यक्रमका अध्यक्षज्यू र यो आज जुन लिम्बू भाषालाई चाहिँ धरान उपमहानगरपालिकाभित्र कामकाजी भाषाको रूपमा कार्यान्वयन होस् र भाषा र लिपिलाई अध्ययनको रूपमा पनि कार्यान्वयन होस् भन्ने अभियानमा आज यो हाम्रो कार्यवाहक मेयरज्यूलाई हामी ज्ञापन पत्र दिन यहाँ उपस्थित भएका छौँ र उपस्थित जनाउनु हुने विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने, थरगतबाट पाल्नुहुने तमाम मित्रहरूमा म हार्दिक स्वागत र धन्यवाद दिँदै हाम्रो कार्यवाहक मेयरज्यू पनि यहाँ आउँदै हुनुहुन्छ र आशा छ अघि हाम्रो अम्बिकाज्यूले धेरै कुराहरू भनिसक्नु भएको छ। संविधानले दिएको र स्थानीय सरकारले दिएको यो भाषा सम्बन्धी यो मौलिक अधिकारलाई संविधानले नै दिइसकेको हुनाले यो आशा छ यो धरान उपमहानगरपालिकाले अवश्य पनि यो आर्थिक वर्ष पछाडि उहाँले लागू नै गर्नुहुनेछ र यो प्रदेश 1 भित्र पनि भाषा आयोगले नै लिम्बू भाषा र मैथिली भाषाले कामकाजी भाषाको रूपमा प्रयोग गर्न युक्त ठहरेर दिइसकेको हुनाले प्रदेश सरकारले पनि यो भाषालाई चाहिँ कामकाजीको रूपमा यो आर्थिक वर्ष पछाडि उहाँले अवश्य पनि निर्णय गरेर लागू हुनेछ भन्ने हामी आशा व्यक्त गर्दछौँ। यो नगरपालिकाको पनि यो अब आर्थिक वर्ष यो अब के अरे महाधिवेशन लाग्न आँटेको हुँदा कार्यवाहक मेयरज्यूले अवश्य पनि 20वटै वार्डका अध्यक्षज्यूहरू र पालिकाका मेयरज्यू लगायत सम्पूर्णलाई जसरी भए पनि यो आर्थिक वर्षभित्र लिम्बू भाषालाई कामकाजीको भाषाको रूपमा प्रयोग गर्न, लागू गर्न र पठन पाठनको लागि पनि तपाईहरुले निर्णय गरिदिनु हुनको लागि हामी तमाम अभियन्ताहरू आशा व्यक्त गर्दछौँ र कार्यवाहक मेयरज्यू पनि आइसकेको हुनाले मेरो कुराहरू छोट्याउँदै म बिदा हुन चाहन्छु। धन्यवाद।
सम्पूर्ण मित्रहरू एकचोटि नगर प्रमुखज्यू आइसक्नु भएको छ, उहाँलाई जोरदार तालीले स्वागत गर्नका लागि म सम्पूर्णलाई हार्दिक अनुरोध गर्न चाहन्छु। म उहाँलाई स्वागत तथा सम्मान गर्न चाहन्छु र हामीले उहाँलाई हस्तान्तरण गर्न आँटेको ज्ञापन पत्र पढेर सुनाउनका लागि अभियान समितिका सदस्य सचिव युवा अध्येता अमित थेबेज्यूलाई म ल।
ल, yerik yerik nogen kon jakpa tangba bisu tamden adangba kerek tutu tumyang yaklagan suang sisagan mensin nu naligan thangben nu kerek kerek Dharan उपनगरपालिका वासी हो। Alla kerek lamba चाहिँ सेवारो। Alla चाहिँ यो ज्ञापन पत्र चाहिँ पेनिपाङको पातुङ है। मिति 2083 असार 22 गते। श्री ऐन्द्र विक्रम बेगाज्यू, कार्यवाहक मेयर, धरान उपमहानगरपालिका, कार्यपालिका कार्यालय, धरान 12। विषय: याक्थुङ भाषालाई धरान उपमहानगरपालिकामा कामकाजको भाषा बनाउने बारे ज्ञापन पत्र। महोदय, उपरोक्त सम्बन्ध नेपाल बहुजातीय, बहुभाषिक र बहुसांस्कृतिक विशेषता युक्त मुलुक भएको सर्वविदितै छ। नेपालको संविधानले सबै मातृभाषालाई राष्ट्रभाषाको मान्यता दिएको छ। प्रदेश 1 र विशेष गरी पूर्वी नेपाल लिम्बुवान क्षेत्रको ऐतिहासिक, सांस्कृतिक र सामाजिक पहिचान याक्थुङ लिम्बू जाति र भाषासँग जोडिएको छ। धरान उपमहानगरपालिका बहुसांस्कृतिक केन्द्र भए पनि यो ऐतिहासिक रूपमा लिम्बुवानको विजयपुर राज्यको राजधानी र लिम्बू बाहुल्य क्षेत्र हो। स्थानीय तहमा नागरिकले आफ्नै मातृभाषामा सेवा पाउनु उनीहरूको मौलिक र लोकतान्त्रिक अधिकार हो। यसै सन्दर्भमा धरान उपमहानगरपालिकाको सरकारी कामकाजमा नेपाली भाषाको अतिरिक्त याक्थुङ लिम्बू भाषालाई पनि कामकाजको भाषाको रूपमा स्थापित र कार्यान्वयन गर्न यो ज्ञापन पत्र तयार गरिएको छ। नेपालमा लिम्बू जातिको जनसङ्ख्या कुल जनसङ्ख्याको झन्डै 1.4% अर्थात् 4,14,704 आसपास रहेको छ भने लिम्बू भाषा बोल्ने वक्ताको सङ्ख्या करिब 3,41,000 भन्दा बढी रहेको छ। प्रदेश नम्बर 1 मा मैथिली पछि याक्थुङ लिम्बू भाषा दोस्रो ठुलो रैथाने राष्ट्रभाषा हो। प्रदेशको कुल जनसङ्ख्यामा याक्थुङ लिम्बू भाषा बोल्ने वक्ताको हिस्सा 7.31% रहेको छ। यही जनसाङ्ख्यिक संवेदनशीलतालाई हेरेर भाषा आयोगले समेत प्रदेश 1 मा लिम्बू र मैथिली भाषालाई सरकारी कामकाजको भाषा बनाउन सिफारिस गरिसकेको छ। धरान उपमहानगरपालिका सुनसरी रैथाने याक्थुङ र राई समुदायको सघन बसोबास भएको क्षेत्र हो। धरानको कुल जनसङ्ख्यामा आदिवासी जनजातिहरूको हिस्सा बहुमतमा छ, जसमा लिम्बू समुदायको जनसङ्ख्या र भाषा बोल्ने वक्ताहरूको सङ्ख्या अग्रस्थानमा आउँछ। स्थानीय स्तरमा व्यावहारिक सञ्चार र पहिचानका लागि यो भाषा यहाँको जनजीवनको अभिन्न अङ्ग हो। राष्ट्रिय जनगणना 2078 को अन्तिम प्रतिवेदन अनुसार धरान उपमहानगरपालिकामा याक्थुङ लिम्बू जातिको जनसङ्ख्या कुल जनसङ्ख्याको 13.01% रहेको छ। धरानको कुल जनसङ्ख्या 1,66,531 रहेको आधारमा यस क्षेत्रमा लिम्बू समुदायको जनसङ्ख्या र भाषाको स्थिति निम्न बमोजिम देखिन्छ। जनसङ्ख्या विवरण: याक्थुङ लिम्बू जातिको जनसङ्ख्या करिब 21,665 अर्थात् 13.01%। यो चाहिँ हाम्रो राई समुदाय पछाडिको दोस्रो ठुलो, राई समुदायको 19.4% छ। भाषिक विवरण: कुल धरानको जनसङ्ख्या मध्ये 10.1% नागरिकले याक्थुङ लिम्बू भाषालाई आफ्नो मातृभाषाको रूपमा बोल्ने गर्छन्। यो करिब 16,820 हुन आउँछ, जुन नेपाली भाषा पछिको दोस्रो ठुलो वक्ता सङ्ख्या हो। र यसमा विगतका प्रयासहरू पनि हामीले उल्लेख गरेका छौँ। 2065 मा 10वटा प्राथमिक विद्यालयहरूमा लिम्बू भाषा लिपि विकास केन्द्रको पहलमा याक्थुङ भाषाको पठन पाठन भइसकेको। 2068 सालमा लिम्बू विद्यार्थी मञ्चको पहलमा यही धरान 12 स्थित पब्लिक उच्च माध्यमिकमा लिम्बू भाषा तथा साहित्य विषयको पठन पाठन भएको, जुन चाहिँ कक्षा 11 र 12 मा 3 वर्ष नियमित रूपमा सञ्चालन भएको छ। 2068 मा लिम्बू भाषा पठन पाठन कार्यान्वयन सङ्घर्ष समिति गठन भएको, जुन चाहिँ किराँत याक्थुङ चुम्लुङ र लिम्बू विद्यार्थी मञ्चको पहलमा भएको छ। र त्यही आन्दोलन स्वरूप धरानको 5वटा स्कुलमा मासिक 3500 को रूप दरले चाहिँ विनियोजन भएको थियो। त्यसै गरी 2069मा नेपाल संस्कृत विश्वविद्यालयको प्रमुख आङ्गिक क्याम्पस पिण्डेश्वर विद्यापीठ धरान 14मा उत्तर मध्यमा तहमा लिम्बू भाषा तथा साहित्य विषयको पाठ्यक्रम स्वीकृत भएको, जुन चाहिँ लिम्बू विद्यार्थी मञ्च र सङ्घीय विद्यार्थी युनियन लिम्बुवान र नेपाल संस्कृत विश्वविद्यालय सङ्घको 6 बुँदे सहमतिमा उल्लेख छ। त्यसै गरी 2074 साल फागुनमा सिरिजङ्गा अनुसन्धान केन्द्रले नेपालमै पहिलोपटक याक्थुङ भाषा तथा सिरिजङ्गा लिपिमा धरानका तत्कालीन मेयर तारा सुब्बालाई चाहिँ निवेदन स्वरूप चाहिँ हामीले बुझाएको थियौँ। र अब संवैधानिक कानुन आधारहरू, नेपालको संविधान र प्रचलित कानुनले स्थानीय तहलाई आफ्नो क्षेत्रमा मातृभाषालाई कामकाजको भाषा बनाउने स्पष्ट अधिकार दिएको छ। नेपालको संविधानको धारा 6 मा नेपालमा बोलिने सबै मातृभाषा राष्ट्रभाषा बनेको छ। त्यसै गरी धारा 7 को उपधारा 2 मा नेपाली भाषाको अतिरिक्त प्रदेशले आफ्नो प्रदेशभित्र बहुसङ्ख्यक जनताले बोल्ने एक वा एकभन्दा बढी अन्य राष्ट्रभाषाहरूलाई प्रदेश कानुन बमोजिम प्रदेशको सरकारी कामकाजको भाषा निर्धारण गर्न सक्नेछ। जसकारण प्रदेश नम्बर 1 सरकारले कोशी प्रदेश सरकारी कामकाजको भाषा ऐन भनेर लिम्बू र मैथिली भाषालाई प्रदेशको कामकाजको भाषाको रूपमा स्वीकृत गरिसकेको छ। यो ऐन चाहिँ विचाराधीन छ। त्यसै गरी धारा 7 को उपधारा 3 मा भाषा सम्बन्धी अन्य कुरा भाषा आयोगको सिफारिसमा नेपाल सरकारले निर्णय गरे बमोजिम हुनेछ। त्यसै गरी धारा 31 उपधारा 5 मा नेपालमा बसोबास गर्ने प्रत्येक नेपाली समुदायलाई कानुन बमोजिम आफ्नो मातृभाषामा शिक्षा पाउने र त्यसका लागि विद्यालय तथा शैक्षिक संस्था खोल्ने र सञ्चालन गर्ने हक हुनेछ। र सबैभन्दा महत्त्वपूर्ण चाहिँ स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 11 मा स्थानीय तहलाई आफ्नो क्षेत्रभित्र भाषा, संस्कृति र लिपिको संरक्षण, सम्वर्धन र विकास गर्ने र स्थानीय भाषालाई कामकाजको भाषाको रूपमा प्रयोग गर्ने नीति तथा कानुन बनाउने पूर्ण अधिकार प्रत्यायोजन गरेको छ। असर्थ कामकाजको भाषा कसरी बनाउन सक्छ भन्ने विषयमा हाम्रो यो डेलिगेसनमा उल्लेख गरेका छौँ। धरान उपमहानगरपालिका क्षेत्रमा याक्थुङ लिम्बू भाषालाई सरकारी कामकाजको भाषा बनाउन चरणबद्ध रूपमा 3वटा प्रक्रियाहरू अपनाउनु पर्ने देखिन्छ। चरण नम्बर 1, कानुनी तथा नीतिगत व्यवस्था, स्थानीय ऐन निर्माण। धरान उपमहानगरपालिकाको नगरसभाबाट धरान उपमहानगरपालिका सरकारी कामकाजको भाषा ऐन पारित गर्ने, त्यसपछि राजपत्रमा प्रकाशन गर्दै उक्त ऐनलाई स्थानीय राजपत्रमा देवनागरी र सिरिजङ्गा दुवै लिपिमा लिखित तथा मौखिक रूपमा याक्थुङ भाषालाई मान्यता दिने। दोस्रो चरण, संस्थागत तथा प्राविधिक तयारी। दुई भाषिक बोर्ड र लेटर हेड उपमहानगरपालिका वडा कार्यालयहरू र सार्वजनिक निकायका साइनबोर्ड, लेटर हेड तथा छापहरूमा नेपालीका साथै याक्थुङ लिम्बू भाषा र सिरिजङ्गा लिपिको प्रयोग सुरु गर्ने। अनुवादक र जनशक्ति व्यवस्थापनका लागि सेवाग्राहीको सहजताका लागि कार्यालयहरूमा कम्तीमा एकजना वा बढी लिम्बू भाषा बुझ्ने र अनुवाद गर्न सक्ने दुई भाषिक सहायक वा दोभाषी कर्मचारीको व्यवस्था गर्ने। प्रविधि र सफ्टवेयर, डिजिटल माध्यम तथा स्थानीय पालिकाको वेबसाइट र सूचना पाटेरमा लिम्बू भाषामा पनि सूचना प्राप्त हुने प्रणाली विकास गर्ने, जसका लागि चाहिँ लगभग हामीसँग 3वटा चाहिँ युनिकोडहरू हामीसँग विकसित भइसकेको छ। त्यो पनि मैले कार्यवाहक मेयरज्यूलाई मैले जानकारी गराएँ। र तेस्रो चरण, प्रवर्धन र व्यावहारिक प्रयोग, निवेदन र सोधपुछ। नागरिकहरूले लिम्बू भाषामा दिने निवेदन वा मौखिक सोधपुछले आधिकारिक रूपमा दर्ता र सम्बोधन गर्ने व्यवस्था मिलाउने। मातृभाषा शिक्षा र पाठ्यक्रम, धरानका विद्यालयहरूमा स्थानीय पाठ्यक्रमको रूपमा याक्थुङ भाषा र लिपिको पठन पाठनलाई थप प्रभावकारी बनाउने र संस्कृति र मुन्दुमी ज्ञानको अभिलेखीकरणको लागि भाषाको जड मुन्दुम र रैथाने भाषा भएकाले तत्कालै यो 4 वर्षदेखि हुन सकेका छैन, स्थानीय रूपमा चाहिँ प्रज्ञा प्रतिष्ठान गठन गर्दै पुनर्गठन गर्दै त्यसको संरक्षणका लागि पहल गर्ने। र अन्त्यमा धरान उपमहानगरपालिकामा याक्थुङ लिम्बू भाषालाई सरकारी कामकाजको भाषा बनाउनु केवल एउटा समुदायको माग मात्र होइन, यो भाषिक लोकतन्त्र, सामाजिक न्याय र सङ्घीयताको मर्मलाई भुइँ तहमा कार्यान्वयन गर्ने उत्तम अवसर हो। यस अभियानलाई सफल पार्न धरान उपमहानगरपालिकाका जनप्रतिनिधिहरू, राजनीतिक दलहरू, नागरिक समाज, भाषाविद् र सरोकारवाला सङ्घ संस्थाहरू बीच साझा सहकार ऐक्यबद्धता आवश्यक छ। स्थानीय सरकारको हैसियतमा धरान उपमहानगरपालिकाले तत्कालै 2083-84 को नगरसभाबाट आफ्नो नीति तथा कार्यक्रम एवं आर्थिक वर्षको बजेटमा स्थानीय सरकारी कामकाजको भाषाको ऐन निर्माण गर्न आवश्यक व्यवस्था गर्न माग गर्दछौँ। संयोजक राम आङबुहाङ, सहसंयोजक विष्णु थाम्देन, सदस्य सचिव अमित थेबे एवं याक्थुङ लिम्बू भाषिक सांस्कृतिक नागरिक अभियान नगेन सेवारो।
यो गरिदिउँ होइन। धन्यवाद सचिवज्यू। अब यो ज्ञापन पत्र हस्तान्तरण गरिदिनु हुनका लागि याक्थुङ लिम्बू भाषिक सांस्कृतिक अभियानका संयोजक आदरणीय राम आङभुवाङज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु र ज्ञापन पत्र लिइदिनु हुनका लागि धरानका लोकप्रिय, सर्वाधिक रुचाइएका जनप्रतिनिधि, धरानका जनताले आशा गरेका जनप्रतिनिधि नगर प्रमुख ऐन्द्र विक्रम बेघाज्यूलाई म हार्दिक अनुरोध गर्दछु र हामी सबैले जोरदार ताली बजाउनेछौँ।
र यो ज्ञापन पत्र लिइसकेपछि नगरपालिकाको तर्फबाट छोटो राय राखिदिनु हुनका लागि म नगर प्रमुखज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। यो कार्यक्रमका आयोजक याक्थुङ लिम्बू भाषिक सांस्कृतिक नागरिक अभियानका कार्यक्रम सञ्चालकज्यू, यस कार्यक्रमका अध्यक्षता गर्नुभएका याक्थुङ लिम्बू भाषिक सांस्कृतिक नागरिक अभियानका अध्यक्षज्यू, संयोजकज्यू, यो कार्यक्रममा उपस्थित हुनुभएका लिम्बू समुदायका अग्रज, विभिन्न तह क्षेत्रका व्यक्तित्वजीहरू यो अभियानमा सरिक हुनुभएका, यसै गरी यस कार्यक्रममा उपस्थित हुनुभएका पत्रकार साथीहरू, धरानवासी आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, सम्पूर्ण उपस्थित महानुभावहरूमा म धरान उपमहानगरपालिकाको तर्फबाट यहाँ सम्पूर्णमा नमस्कार, अभिवादन, सेवारो भन्न चाहन्छु। म धेरै कुरा राख्न चाहन्न। धरान उपमहानगरपालिका भनेको यो यस्तो सहर हो कि यो सहर भनेको चाहिँ नि साँच्चै गजबको सहर छ। सबै जाति, भाषा, धर्म, संस्कार, संस्कृति मिलेर बसेको सहर। यो एकदम विविधताले रङ्गिएको सुन्दर सहर। एक जातिले अर्को जातिलाई सम्मान गर्छ, एक संस्कृतिले अर्को संस्कृतिलाई सम्मान गर्छ, एक जातिको इतिहासले अर्को जातिको इतिहासलाई सम्मान गरेर बसेको सहर हो यो। हामी यो सहरलाई त्यही रूपमा विकास गर्न चाहन्छौँ। यो आँगनमा सबै जाति, भाषा, धर्म, संस्कृतिहरू हाँस्न रमाउन सक्छन् र त्यस्तै आँगन हामी बनाइराख्न चाहन्छौँ। र आज यो अभियानका रूपमा तपाईँहरू जो आउनुभएको छ, याक्थुङ भाषालाई, याक्थुङ लिपिलाई चाहिँ एउटा चाहिँ नि सरकारी कामकाजी भाषाको रूपमा यसलाई चाहिँ नि नगरपालिकाले अगाडि बढाइनुपर्छ भनेर जो तपाईँहरूको अभियानको रूपमा आउनुभएको छ, म धेरै बोलिनँ। म यो तपाईँहरूको माग जस्ताका तस्तै, तपाईँहरूको विषयवस्तु जस्ताका तस्तै नगर कार्यपालिकामा पेश गर्ने प्रतिबद्धता जाहेर गर्छु। बाँकी कुरा नगर कार्यपालिकामा म मात्र छैन, यो निर्णयमा पेश गर्नेछु र त्यस पछाडि आउने निर्णयहरू, त्यस पछाडि आउने सबै कुराहरू तपाईँहरूले प्रत्यक्ष देख्नुहुनेछ, लाइभ देख्नुहुनेछ। हाम्रो कार्यपालिकाको बैठक लुकेर गर्ने चलन छैन, देखेरै गर्नेछ। त्यसले गर्दा यही कुरा राख्दै तपाईँहरू आउनुभयो, हाम्रो धरान उपमहानगरपालिकामा आउनुभयो। यो आँगन तपाईँको पनि हो, अरूको पनि हो, हामी सबैको हो। त्यसले गर्दाखेरि तपाईँहरू यहाँ आउनुभयो, तपाईँलाई एकदम स्वागत छ, धन्यवाद छ। म यति भन्दै मेरो भनाइ धेर राखिनँ हजुर, एकदम यो कुरालाई चाहिँ यति राखेर म बिदा हुन्छु। नमस्कार, अभिवादन हजुर। हस्, thank you.
र यो अभियानमा अत्यन्तै सक्रियताका साथ साथ दिइरहनुभएका युवा अभियन्ता नेता पनि हुनुहुन्छ। उहाँलाई याक्थुङ पानबाट बोल्न मजाले आउँछ, हाम्रा नगेन्द्र पाराघरीज्यू। म उहाँलाई छोटो सम्बोधनका लागि समय उपलब्ध गराउन चाहन्छु। याक्थुङ पान पाते त।
Yori yore nogen kon ain sma yajumlungba Pasing Padang suangmiba Toto Bishnu Thangden, ain kon yajumlung dangba Thosudimba ani Yakthungbalen kudekpa, ain yambakinlen kudekpa Ram Angbang kon Dharan Pangbe Yukden sma Thosudimba Tutu Aindra Bikram Bega, hekyang Pasing Padang, ainko kewaba kerek Ingdang Saba पत्रकारज्यूहरू, Ingdang Saba, hekyang kon Tilingna kerek ain Pamrang chomar लागि kedaba Tumyang, hekyang Kirat Yakthung ani Yakthungba kerek ko Dharan lakmen ani ko Itahari lam kedaba Tutu Tumyang yaklegen suang naligen thangmen sisagen bencheng ani Yakthung baharen ani soing olam kedaba Thosudimba Pasing Padang kereko kon Nagendra Pargari olam netchi hokpak sewa tondungro asewaro. Ain kon ani Yakthung baharen Constitution of Nepal 2072 ain kon ani संविधानले kon mesaptuang wa asaptuang wa hel injum isik ain ani Yakthung baharen panin saksakin anin kon Dharan pang yukten olamang al olam kon Ani saksakilen sapanha panha chekhuma terung kon Dharan pang matenlen alla kon hektumlo bhang aniko ain go ejumlung choknangwa hikele anin thede anatongwa ko asaptong ko saplao ani thosidimballe ani kon Dharan pangyurden den thosidimba tuptu Aindra Bikram Begal hune terongwa al koda kedabo ani itum ani tagera niya khowale ani itum hekele sewa jogum kon ani Yakthung panha Yakthung saksakha ala kon kedabo baje kolam pakkai